सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ साथीहरू। फेरि पनि मैले मलेसिया डिमान्डको एउटा भिडियो चाहिँ तपाईहरुको लागि लिएर आएको छु। भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुहोला साथीहरू। प्राय गरेर मैले मलेसियाको लागि चाहिँ भिडियोहरू एकदम ल्याइरहेको छु डिमान्डको। त्यो भिडियो तपाईहरुले अत्याधिक रुचाउनु भएको छ। हौसला तपाईहरुको थप सपोर्टको लागि चाहिँ मैले आशा गरेको छु। त्यस कारणले गर्दाखेरि सन्देश प्रभा युट्युब च्यानललाई सब्स्क्राइब गरेर मलाई थप हौसला प्रदान गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र साथीहरू, त्यसै गरेर मलेसिया वैदेशिक रोजगारको अवसर भनेर चाहिँ लेखिएको छ। यो चाहिँ फ्री भिसा फ्री टिकटको डिमान्ड चाहिँ होइन साथीहरू, तपाईहरु नझुकिनु होला। र यसमा चाहिँ तपाईको पुरुष 10 जना र महिला 10 जनाको चाहिँ डिमान्ड गरेको छ यो कम्पनीले। यहाँ तपाईले चाहिँ मजाले देख्न सक्नुहुन्छ। हप्तामा 6 दिन काम गर्ने र दिनको 8 घण्टा चाहिँ तपाईको ड्युटी रहेको छ। करार अवधि 2 वर्ष र खाना सुविधा छैन, बस्ने सुविधा चाहिँ कम्पनीले दिने भनेर चाहिँ यहाँ लेखिएको छ। र मेडिकल लगायत स्वदेशमा गरिने रोजगारदाता कम्पनीले मेडिकल खर्च दिए नदिने भन्ने कुराहरू चाहिँ यहाँ सबै उल्लेख गरेको छ। तपाईहरुले मजाले भिडियोमा हेर्न पनि सक्नुहुन्छ। म तपाईहरुलाई हल्का पढेर पनि सुनाउँछु। स्वदेशमा गरिने प्री मेडिकल कसले बिहोर्ने भनेको छ, यो कामदार आफैले भनेर भनिएको छ। रोजगार कम्पनीले दिने मेडिकल खर्च दिने भनेको छ। स्वदेशमा गरिने बिमा चाहिँ कामदार आफैले बिहोर्नु पर्नेछ। रोजगारदाता बिमा रोजगारदाता कम्पनीले दिने भएको छ र हवाई टिकट पनि कम्पनीले दिने भएको छ। भिसा शुल्क कामदार आफैले तिर्नुपर्नेछ र अभिमुखीकरण तालिम लिए बापतमा लागेको शुल्क 700 रुपियाँ, त्यो पनि कामदार आफैले। र भिसा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनेर चाहिँ लेखेको छ। भिसा स्ट्याम्पिङको लागि चाहिँ रोजगारदाता कम्पनीले आफै बेहोर्ने भनेको छ र पासपोर्ट बुझाए बापतमा पासपोर्ट शुल्क लाग्ने छैन। त्यसै गरेर चाहिँ यो डिमान्ड चाहिँ Adarsh Human Resource Private Limited Sinamangal airport छेउमा चाहिँ रहेको छ यो मेन पावर। र यसमा तपाईँ यहाँ टेलिफोन नम्बरहरू देख्न सक्नुहुन्छ। यो नम्बरहरू पनि तपाईँले फोन गरेर चाहिँ जान सक्नुहुन्छ। र फ्याक्स नम्बर, त्यस्तै गरेर चाहिँ तपाईँको इमेल र वेबसाइट नै दिएको छ। यो वेबसाइट तपाईँहरूलाई मैले अहिले एकछिनमा देखाउने छु। र धेरैजना साथीहरूको गुनासो चाहिँ के छ भन्दाखेरि यो विज्ञापनमा दिएको फोन नम्बरमा चाहिँ फोन लाग्दैन, इङ्गेज भयो अथवा फोन उठेन भन्ने गुनासो छ। त्यसको लागि तपाईँले वेबसाइटमा गएर पनि उठ्ने फोन, अफिसियल फोन अहिले तपाईँलाई म देखाउने छु। त्यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने अवश्य पनि जान सक्नुहुन्छ। र विशेष गरेर मलेसियाको लागि चाहिँ एकदमै अहिले रोजगारमा जानको लागि चाहिँ महँगी छ शुल्क। आन्तरिक शुल्क के कसो छ तपाईँहरूको चाहिँ समझदारीमा, मेन पावरको समझदारी र तपाईँले को समझदारीमा चाहिँ जान सक्नुहुनेछ। यति नै भन्ने कुराहरू चाहिँ यहाँ छैन। र यहाँनिर तपाईँले कल्याणकारी कोष सम्बन्धी व्यवस्थामा चाहिँ यो रु 1500 लगायत सेवा शुल्क निशुल्क भनिएको छ। यी कुराहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ सर र भिडियोमा सायद देखिन्छ होला। तपाईँले जस्तै गरेर चाहिँ गुगलमा सर्च गर्नु, आदर्श ह्युमन रिसोर्स प्राइभेट लिमिटेडको चाहिँ आधिकारिक वेबसाइट चाहिँ यहाँ छ। तपाईँले गभर्मेन्टको रजिस्टर्ड नम्बर लगायतको चाहिँ लाइसेन्स नम्बर पनि यहाँ माथि देखिराख्नु भएको छ। त्यस्तै गरेर यसको अफिसियल इमेल एड्रेस पनि यहाँनिर छ। तपाईँले इमेलको राम्रो जानकारी छ भने इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ मेन पावरलाई। यो किन भनिरहेको छु भने अहिले पछिल्लो समय भनेको चाहिँ मलेसिया रोजगारको लागि चाहिँ अब धेरै डिमान्डहरू आइराख्दाखेरि भनेको चाहिँ एकदमै मान्छेहरूले कसेर शुल्क लिने गर्छ। त्यसको लागि पनि अब बिचौलिया, एजेन्ट र मध्यस्थकर्ताहरूको माध्यमबाट तपाईँ जानुभन्दा पनि डाइरेक्टै मेन पावरमा सम्पर्क गरेर जानुभयो भने एकदम राम्रो पनि हुन्छ, शुल्क कम पनि हुन्छ। यो एजेन्ट दलालहरूले खाने कमिसनबाट पनि तपाईँहरू बच्नुहुनेछ र तपाईँहरू बच्नुहोस् नै भन्ने मेरो कामना पनि छ। र त्यसैको उद्देश्यले पनि मैले यो भिडियोहरू चाहिँ एकदमै सामग्रीहरू बनाएर चाहिँ पोस्ट गरिरहेको छु। र तपाईँको चाहिँ यो मेन पावरको लागि चाहिँ यहाँ कन्ट्याक्ट नम्बर यहाँ तल मुनि स्क्रोल गरेर हेर्नुभयो भने यहाँ दिएको छ। यहाँ कन्ट्याक्ट अस भनेको छ है। योमा चाहिँ तपाईँको चाहिँ यहाँ सिनामङ्गल 9 एयरपोर्ट काठमाडौँ भनेर चाहिँ यहाँ लोकेसन पनि दिएको छ र त्यस्तै गरेर फोन नम्बर पनि यहाँ दिएको छ। यो फोन इमेलमा पनि तपाईँले चाहिँ फोन गरेर जान सक्नुहुन्छ। डाइरेक्ट तपाईँले चाहिँ मेन पावरमा गएर चाहिँ पासपोर्ट बुझाउनुहोस्, सम्पर्क गर्नुहोस् र के कति लाग्ने डाइरेक्ट तपाईँले डिल गरेर जान सक्नुहुन्छ। अहिले एकदमै मात्रामा चाहिँ यो एजेन्टहरूले ठगिरहेको छ। यो बाहिर अनाधिकारिक मान्छेहरूबाट चाहिँ तपाईँहरू जानुभयो भने ठगिने सक्ने ठुलो सम्भावना छ। र साथीहरू, यो डिमान्डको बारेमा नबुझेको केही कुराहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र यसमा 10 जना महिला र 10 जना पुरुषको डिमान्ड छ। तपाईँहरू यथाशक्य चाहिँ तपाईँहरू चाँडै जानुहोला। र यसको अन्तर्वार्ता चाहिँ काठमाडौँ मेन पावरको कार्यालयमै हुने भनेर भनिएको छ। र असार 19 गते लगभग चाहिँ 6-7 दिन बाँकी छ। तपाईँहरूले तत्कालै सम्पर्क गर्नुहोला। मलेसिया रोजगारको लागि जानुहुन्छ भने तलब मलेसियन सरकारले तोकेको 1500 रिङ्गेट र नेरू चाहिँ 42,605 रुपियाँ छ आजको दरले। आजको लागि चाहिँ म यति नै।